वन स्थापना भएको 22 वर्ष भएछ। यो 22 वर्षमा यो सामुदायिक वनका सदस्यहरूको पहिलो अध्यक्षलाई हामीले स्मरण गरौँ। उहाँ अध्यक्ष हुँदाखेरि यहाँका आमा, दाजु, भाइ, दिदीबहिनी, यहाँका युवा साथीहरूले यहाँको सामुदायिक यो वनलाई सामुदायिक बनाउन, यसको संरक्षण गर्न, यसबाट निस्केको वन पैदावारको उपभोगका लागि गर्नुभएको त्यो योगदान, त्यो सुरुवाती चरणलाई स्मरण गरौँ। त्यतिखेर कहाँ कार्यक्रम गर्नुभएको थियो होला, कस्तोमा बस्नुहुन्थ्यो होला, हामीले कस्ता कुराहरू गर्थ्यौँ होला, र यो 22 वर्ष पछाडि आइपुग्दाखेरि हामी कतिको योजना बनाइरहेका छौँ। यहाँको तटबन्धको होस्, बाटोको होस्, विद्यालयलाई दिने थोरै थोरै पैसा कुराहरू हुन्, यहाँ पढ्ने विद्यालयहरूलाई सम्मानित गर्ने कुराहरू, पुरस्कृत गर्ने कुराहरू। आज यो 22 वर्षको अवधिमा हामीले गरेका कामबाट हामी सन्तुष्ट छौँ कि छैनौँ होला? के हामी सन्तुष्ट छौँ, साँच्चै छौँ कि छैनौँ? यो कुरामा अब हामी आफैले आफैसँग कुरा गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। यो साधारण सभा भनेको हामीले विश्वास गरेर समुदायबाट पठाएका 12-15 जना व्यक्तिहरूले नेतृत्व दिएर यहाँको समुदायको सामुदायिक वनको संरक्षण गर्ने, यहाँको वन पैदावारको उचित व्यवस्थापन गर्ने, उपभोक्ताहरूलाई सही तरिकाले चाहिँ वितरण गर्ने, यहाँ परेका अप्ठ्याराहरूलाई फुकाउने सन्दर्भमा बसेर सल्लाह गरेर जुन काम गर्ने, जुन गतिविधिहरू उहाँले गर्नुभएको छ त्यसका बारेमा आज छलफल गर्ने, आज हामीले संवाद गर्ने। गत वर्ष उहाँले बनाएको योजना अहिलेसम्म आउँदा पुरा गर्नुभयो कि भएन, आउने वर्षका लागि उहाँले जुन लक्ष्य र योजना यहाँहरूका बिचमा राख्नुभएको छ त्यो पुरा कतिको हुन सक्ला कि सक्दैन होला भन्ने विषयमा पनि हामीहरूले एकदम गम्भीरतापूर्वक छलफल गरेर कामलाई अगाडि बढाइयो भने हामी हाम्रो कामबाट सन्तुष्ट भएका छौँ वा छैनौँ भन्ने कुराको निक्र्योल हुन्छ कि। मैले त्यो किन भन्न खोजिरहेको छु भने हजुरहरू सबैको यो महत्त्वपूर्ण समय घरको काम छोडेर यो सामुदायिक वनको साधारण सभामा आज दिन बिताउनु भएको छ। यत्रो कार्यक्रममा सहभागी हुनुभएको छ, प्रदेशको माननीय मन्त्री आउनुभएको छ, यहाँका माननीयहरू हामीले जसलाई माननीय बनायौँ उहाँ त प्रतिनिधि यहाँ आउनुभएको हो, तर त्यो माननीय त हजुर हो नि, म हो नि। किनभने मैले दिएका मतका कारणले आज एउटा कुनै घरमा जन्मेको महिला लुम्बिनी प्रदेशको माननीय सदस्य हामीले बनाउन सकेका छौँ भनेर हामीले गर्व गर्ने अनुभूति गर्न सकियो भने मात्रै उहाँहरू मान्य भएको अर्थ लाग्छ कि। अस्ति बनाउने बेलामा हामीले बनाउने, आज भन्ने बेला ऊ मन्त्री आयो भन्ने, ऊ मान्य आयो भन्ने, होइन? अहिले त त्यो परिपाटी देखिएको छ। त्यस कारणले हामीले गरेका कामप्रति कति सन्तुष्ट छौँ र छैनौँ भन्ने कुरा सही समयमा सही तरिकाले छलफलमा ल्याएनौँ भने अहिले घरबाट जाने बेलामा अध्यक्षता बनाएको के गरे के गरे बोलाउँछन्, खै गरे होलान्। यो परिस्थितिमा हामी पुगेका छौँ अहिले। योबाट अब हामी बाहिर आउनुपर्छ कि मेरो त्यति आग्रह हो, अरू केही होइन। तपाईँहरूको सक्रियता नभएको भए यो वन आज नाङ्गो डाँडो हुन्थ्यो। यो वन चाहिने यहाँको नेतालाई होइन। नेताको अहिलेको लोकतान्त्रिक व्यवस्थामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैको गर्वबाट नेता जन्मिँदैन, नेता समुदायबाट जन्मिन्छ। आज यो समुदाय वनमा काम गर्नुभएका मध्येबाट हेर्नुहोला, आउने 5-7 वर्षमा यहाँको निर्वाचित जनप्रतिनिधि बन्छ। सामुदायिक वनको अध्यक्ष सदस्य हामी चुन्छौँ, वडाको अध्यक्ष सदस्य हामी चुन्छौँ, अनि पार्टीलाई गाली गर्नेहरूका पछाडि ताली बजाएर हामी सही बाटोमा पुग्दैनौँ। यो गलत मान्यता जुन स्थापित गर्ने जबरजस्त प्रयत्न गरिएको छ त्यसबाट सचेत नागरिक बाहिर आउनै पर्छ, मेरो यो आग्रह। किनभने परिवर्तन हो, परिवर्तनले हामीलाई यहाँसम्म ल्याएको छ। यो परिवर्तनबाट हामी सन्तुष्टि खोज्ने कि यसबाट निस्केका नराम्रा कुराहरूलाई स्थापित गरेर भएका उपलब्धिहरूलाई मासेर अगाडि जाने भन्ने एउटा गम्भीर एउटा मोड हाम्रा बिचमा आएको छ। त्यो मैले यो सामुदायिक वनको कार्यक्रममा पनि भने। मैले कसैको पक्ष लिनुहोस् कसैको नलिनुहोस् भन्दैन, तर समुदायमा जसले राम्रो काम गरे पनि त्यसको पक्षमा वकालत गर्नुहोस्। र अहिले कार्यक्रम चलाइरहनु भएको छ जमुनाजीले, कति त्रुटि भएछ उहाँबाट, त्रुटि नगर्ने को छ थाहा छ आज? यहाँ कार्यक्रम पनि नचलाउनेले त्रुटि गरेकै छैन, अनि यहाँ उपसमितिमा नबस्नेहरू काम नगर्नेहरूले त्रुटि गरेकै छैन। किनभने आउनुभएको छ, बस्नुभएको छ, त्रुटि हुने कुरै भएन।
त्रुटि कोबाट हुन्छ भने जसले काम गर्छु भन्छ त्यसबाट त्रुटि हुन्छ, तर उसले गरेको काम र भएका त्रुटिहरूमा हामीले तुलना गर्ने हो। उसले गरेको त्रुटि नियतले गरेको छ, जानी जानी गरेको छ कि काम गर्दाखेरि आफै भएका त्रुटिहरू हुन् भन्ने कुरालाई जब हामी विश्लेषण गर्न सक्दैनौँ नि, अनि समाजमा गलत मान्यताहरू स्थापित भएर जान्छन्। त्यस कारणले यो सामुदायिक वनको स्थापना, वैज्ञानिक वनको परिकल्पना, त्यसको कार्यान्वयन र यहाँसम्म आइपुग्दाखेरि यो सामुदायिक वनले धेरैजनाको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने क्षमता, सशक्तिकरण, हामीमा अधिकारको चाहिने ज्ञान, हाम्रा चिजहरूको संरक्षण र त्यसको उपलब्धिका बारेमा हामीलाई धेरै कुरा सिकाएको छ। त्यति मात्र होइन, यहाँनिर खोलाले चाहिने कटान गर्दाखेरि समुदायका मानिसहरूलाई एकैचोटि खोलामा उतार्न सक्ने, सामुदायिक वनमा आग लागि हुँदा समुदायका एकैचोटि मानिसहरू जङ्गलमा गएर जङ्गललाई बचाउने, यहाँको हरियालीको कुरा मात्रै होइन, हरियालीलाई सँग अब आय आर्जनसँग जोड्नुपर्छ भनेर अहिले त मैले देखेँ त्यहाँ अदुवादेखि लिएर फलफुलका बुटाहरू लगाउने त्यत्रो बृहत्तर योजना जुन यहाँले गर्नुभएको छ, म यो कामको एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र एउटै आग्रह गर्न चाहन्छु, आफ्नो कामबाट सन्तुष्टि भएको र नभएको बारेमा आत्मसमीक्षा गरौँ, अरूको टाउकोमा दोष थुपरेर आफू आफ्नो जिम्मेवारीबाट नभागौँ, यसले हामी उल्टो गतितिर जान्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। देवदह नगरपालिका 60% भन्दा बढी अव्यवस्थित सुकुम्बासी बसोबास गर्ने नगरपालिका हो। म योभन्दा अगाडि नगरपालिकामा निर्वाचित हुँदै गर्दा घर घरमा मत माग्दै गर्दा मैले भनेकै हो। मैले के भनेको थिएँ भने, मैले यदि सङ्घीय सरकारले भूमि आयोग गठन गरेन, सुकुम्बासी समस्या समाधान आयोग गठन गरेन र देशको मूल कानुनले पनि हामीलाई लाल पूर्जा वितरण गर्ने अधिकार दिएन भने हरियो पूर्जा पासबुक भए पनि बनाएर वितरण गर्छु भनेर भनेको थिएँ यहाँहरूका बिचमा। तर सौभाग्य भन्नुपर्छ, हाम्रै पालामा भूमि आयोग गठन भयो। भूमि आयोग गठन भयो। भूमि आयोग गठन भइसकेपछि सबभन्दा पहिला भूमि आयोगसँग सम्झौता गर्ने पालिकाको रूपमा देवदह नगरपालिकालाई हामीले अगाडि बढायौँ। त्यही बेलामा कोभिडको कहर थियो, कोभिडसँग लड्दै पनि थियौँ, विकास निर्माणलाई बजेट छुट्याउनु पर्ने पनि थियो, तर त्यसको अधिकतम बजेट भूमि व्यवस्थापनमा छुट्याएर इकाइ गठन गरेर रूपन्देही जिल्लामा सबभन्दा बढी दक्ष जनशक्ति प्राविधिकहरू ल्याएर हामीले प्रत्येक वडामा हामीले सूचना प्रकाशन गर्ने, सहजीकरण समितिहरू निर्माण गर्ने, इकाइ गठन गर्ने, नापजाँचको काम अगाडि बढाउने, फारम भर्ने यावत कुराहरू गरेको त यहाँहरू सबैलाई थाहा छ नि त। यहाँहरू सबै मिलेर गर्नुपर्छ होइन? तर कानुनी जटिलता थिए। अघि भन्नुभयो हाम्रो यहाँ सामुदायिक वनमा नेतृत्व गर्ने सबैको पनि गुनासो छ। यो वनको रक्षाको जिम्मा हामीले लिने, राज्यले हामीसँग कर ठोक्ने होइन, यी यावत कुराहरूमा पनि संवाद अगाडि बढेका छन्। मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरूले कानुन संशोधन गर्न लाग्नुभएको होला, त्यसलाई पनि हामी संवाद गरौँ, छलफल गरौँ, आफ्ना कुरा अगाडि बढाउँ। तर मूलभूत रूपमा यो देशको भूमि ऐन र वन ऐन बाजिएका कारणले 46 सालदेखि यहाँसम्म आइपुग्दाखेरि आयोगले गरेका धेरै कामहरू त्यत्तिकै खेर गएका छन्। अहिले पनि हामीले आयोग गठन गरेर बलियो, एकदमै बलियो आयोग गठन गरेर आएको हो, तर पनि ऐन बाजिएका कारणले यत्रो नापजाँच भएको, मेची महाकाली नापजाँच भएको छ, अरबौँ रुपियाँ राज्यको खर्च भएको छ, यहाँहरूको मेहनत खेर गएको छ। अहिले अन्तिममा गएर फेरि सर्वोच्चले ऐन बाजिएको हदसम्म यो काम कार्यान्वयन नगर्नु, पहिला ऐन बनाउनु अनि काम गर्नु भनेका कारणले अहिले गरेको काम यत्तिकै स्थगित छ। अहिले नेपाल सरकार के गर्दैछ, मैले यो चर्चा गर्नुपर्ने भयो, किनभने हजुरहरूलाई पनि यो थाहा हुनु पर्यो। नेपाल सरकारले के गर्दैछ भने अहिलेको सरकारले भूमि ऐन र वन ऐन बाजिएको हदसम्मलाई फुकाउनको लागि भूमि सम्बन्धी नेपाल ऐन संशोधनको प्रक्रिया अगाडि बढाएको छ। त्यो सदनबाट, संसदबाट प्रक्रियाबाट जानुपर्नेमा अहिले जाने विशेष तरिकाले ल्याउन खोज्दैछ। हिजो 5वटा विधेयकहरू राष्ट्रपतिकोमा गएको हामीले सुनेका छौँ र पाँचौँ अध्यादेशका माध्यमबाट आउने यो विधेयकमा चाहिँ एउटा भूमि ऐन पनि परेको छ। देशभरि हामी पूर्जा नभएर छटपटाइरहेका छौँ। हामीले गरेको लगानी सबै त्यत्तिकै खेर गइरहेको छ। अब यो विधेयकद्वारा हाम्रा माग सम्बोधन हुन्छन्, पूर्जाविहीनहरूले पूर्जा पाउँछन्, भूमिहीनहरूले निःशुल्क रूपमा र अव्यवस्थित बसोबास गरेकाहरूले सर्वसुलभ रूपमा। हजुरहरूलाई एउटा कुरामा जानकारी गराइदिउँ, रूपन्देही जिल्लामा सबभन्दा पहिला मेरो कार्यकालमा देवदह 9 घोडाको कालिका टोलको 69 हो कि 71 जनाको पूर्जा नै निकालेको हो, तर राजस्व बढी भएर हामीले लिन सकेनौँ भनेका कारणले पूर्जा हामीले वितरण गर्न सकेनौँ। र राजस्व पनि कम गर्नुपर्छ अव्यवस्थित बसोबासमा बस्नेहरूको र भूमिहीनहरूका लागि चाहिँ संविधानले व्यवस्था गरे अनुसार राज्यले जुन जनतासँग कमिटमेन्ट वादा गरेको छ त्यही वादा अनुसार चाहिँ निःशुल्क रूपमा भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई र सर्वसुलभ दर रेटमा चाहिँ अव्यवस्थित बसोबासी गरेकाहरूलाई पूर्जा दिनुपर्छ। हामी निरन्तर रूपमा लाग्यौँ। यहाँ निर्वाचित जनप्रतिनिधि भए पनि नभए पनि यहाँको समृद्धि र विकासको लागि, यहाँका जनताको लागि हामी निरन्तर रूपमा लागेकै छौँ र अहिले लागेका छौँ र अहिले अब यो संशोधनको लागि गएको छ। हामी खुसी छौँ। त्यही बिचमा म जस्तै एउटा मेयर साहब, अलिक ठुलो नगरपालिकाको मेयर साहबले हिजो साँझ फेसबुकमा एक लाइन स्ट्याटस लेख्नुभयो। काठमाडौँ नगरपालिकाको मेयर साहब बालेनले के लेख्नुहुन्छ भने अब काठमाडौँको टुडीखेल र खुला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिन मिल्ने गरी अध्यादेश ल्याएछन्, अब बधाई छ भनेर लेखिदिनु भयो, होइन? अब त्यो मैले प्रसङ्ग किन उठाएको, यो चर्चा किन गरिरहेको छु भने उहाँले त्यति लेखेको एक र आधा लाइन 1,30,000 भन्दा बढीले त्यसलाई चाहिँ लाइक गरेका छन्। गाली गरेकोमा 15,500 जनाले त्यसमा समर्थन जनाएर लेखेकै छन्। 8,200 जनाले त्यो कुरालाई सेयर गरेका छन् के। अब त्यो को कोले सेयर गरेको छ तिनलाई हेर्दै गयो भने त्यो सुकुम्बासीमा बसेको व्यक्तिले पनि सेयर गरेको छ क्या, जसलाई पूर्जा चाहिएको छ नि उसलाई पनि सेयर गरेको छ। अब के यो सम्भव छ? यो शिवालयको यो चौर यहाँका कुनै नेताले, मेयरले, उपमेयरले, वार्ड अध्यक्षले कसैलाई पूर्जा दिएर दिन सक्छन्? तपाईँलाई त्यो विश्वास लाग्छ कि यति बचाउन सक्ने ल्याकत यहाँका नागरिकमा छैन? यो कसैले पूर्जा दिएर दिन सकिने चिज हो कि होइन होला? मलाई यति भनिदिनु न। जब यो दिन सकिन्न भने काठमाडौँको टुडीखेल कसरी दिन सकिन्छ? भ्रम सिर्जना गर्ने पनि एउटा हद हुन्छ नि। आज समुदायमा भ्रम सिर्जना गर्ने र नागरिकहरूमा भएको निराशा, उनीहरूमा भएको आक्रोशको फाइदा उठाएर आफ्नो स्वार्थ सेकिरहने एउटा तब्का अत्यन्तै सक्रियताका साथ लागेको छ। 46 सालदेखि यहाँसम्म आउँदाखेरि राजनीतिक पार्टीहरूले गल्ती गरेनन्, कमी कमजोरी भएन म भन्दैन, तर जे जति उपलब्धि भएको छ त्यो पनि राजनीतिक पार्टीकै कारणले भएको छ भन्न हामी डराउनु पर्दैन कि मेरो त्यो कुरा हो। आज कसैले सुदूरपश्चिमको मान्छेले शिवालयको सामुदायिक वनको प्राङ्गणमा छेउमा, मन्दिरको छेउमा रहेको जग्गा पनि बाँड्ने गरी त्यहाँको नगरपालिकाले कानुन बनाएछ भनेर त्यहाँकाले भनिदिने र यहाँकाले चाहिँ त्यो समाचारलाई सेयर गरेर अनि यहाँका नेतालाई गाली गर्न मिल्छ कि मिल्दैन? त्यस कारणले आज भोलि जुन सामाजिक सञ्जालमा कुराहरू आइरहेका छन् तिनको सत्य तथ्यको परख नगरिकन कसैलाई गाली गलोज गरेका भरमा आफ्नो गाली पनि त्यसैपट्टि जाने फर्काएर जुन सेयर गर्ने चलन बढेको छ नि, यसबाट अब तपाईँ हामी सचेत हुन जरुरी छ। आफ्ना गाउँघरमा भएका गतिविधि र क्रियाकलापहरूले हामी हेर्न जरुरी छ। अहिलेको व्यवस्थामा नागरिक सबभन्दा ठुलो मालिक हो। 5 वर्षका लागि मात्र यो मत दिने एक दिन चाहिँ हामी गम्भीर बन्नुपर्छ। बाँकी रहेका दिन हाम्रा प्रतिनिधिले गरेका कामलाई हेर्नुपर्छ, उनीहरूले ल्याएका राम्रा योजनालाई साथ पनि दिनुपर्छ, सहयोग पनि दिनुपर्छ। यो सामुदायिक वनको कार्य समितिले बनाएको कुरालाई यहाँका सेयरधनी भनौँ कि हाम्रो यो उपभोक्ताहरूले साथ दिनुभयो भने कुनै पनि काम रोकिँदैन। आज यहाँ मान्य मन्त्री बोलाउनु भयो, दुईजना प्रदेशका मान्यज्यूहरू आउनुभएको छ। सामुदायिक क्षेत्रमा काम गर्ने यत्रा धेरै अभियन्ताहरू यहाँहरूका बिचमा आउनुहुन्छ। मलाई विश्वास छ शिवालय सामुदायिक वनले अगाडि बढाएका सबै कामहरू एउटा सही निष्कर्षमा पुग्नका लागि सही तरिकाले अगाडि बढ्नेछन्।